रह्यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै रह्यो बाटो, झल्को आउँछ हे माया नै रह्यो बाटो।
बाबुबाजेले एउटा चाहिँ राम्रो सारङ्गी बाजा भनेको त्यसमा न चार्ज लाग्छ न ब्याट्री लाग्छ, केही पनि नलाग्ने त्यति मिठो साउन्ड आउँछ सारङ्गीबाट।
हुँ, उहुँ,
अनि सारङ्गी यो हेर्दाखेरि चाहिँ एकदमै राम्रो खालको सारङ्गी नेपालको एउटा राम्रो बाजामा पर्ने गर्दछ।
उहुँ,
मिडिया पत्र पत्रिका नहुने बेलामा ओल्लो गाउँको सन्देश पल्लो गाउँ, पल्लो गाउँको सन्देश ओल्लो गाउँ लिएर चाहिँ घर घटनाहरू सुनाउने गर्नुहुन्थ्यो।
हाम्रो अब पढाइ पनि यही भयो, सम्पत्ति पनि यही भयो, हाम्रो हिँड घुम्नु अब गर्दामा खाने पेसा पनि यही भयो।
उहुँ,
अब यसलाई संरक्षण गर्नुको लागि एउटा चाहिँ नेपाल सरकारले चाहिँ ध्यान दिएर मध्यनजर लगाएर होइन, एउटा डाँडा पाखा पिछिटेका स्कुलहरू, सङ्घ संस्था, कलेज क्याम्पसहरू जस्ता ठाउँमा एउटा सारङ्गी बजाउन जाने व्यक्तित्वलाई एउटा चाहिँ जागिरको हिसाबले त्यहाँ राखिदिएपछि अझ नहराउला कि भन्ने सोच चाहिँ त्यति म।
उहुँ।
यसमा यो काठ बाहेक अब यो घोडाको पुच्छर भयो,
ए अँ,
यसलाई धनुकी भन्छ। यसमा लागेको एउटा चाहिँ घोडाको पुच्छरमा कपाल हुन्छ, त्यो कपाल हो।
तर मेन
उम्,
र अर्को कुरा फेरि यसमा अब हजुरको यो एउटा गिटारको तार छ। पहिला चाहिँ हाम्रो बाबुबाजेहरूले आन्द्राको ताती बनाएर निर्माण गर्नुहुन्थ्यो सारङ्गी। अहिले चाहिँ अब मुसाहरू के के लाग्छ भनेर हामीले चाहिँ प्लास्टिक युज गरेका छौँ।
उम्,
यसलाई बाख्राको छाला भनिन्छ।
उम्,
र यो सबै काठै काठ हो अरू चाहिँ। अनि यो पनि काठ हो, मुर्रा, यसलाई मुर्रा भनिन्छ।
उहुँ,
अनि यसमा लगाएको यो माथि चाहिँ अदानी भनिन्छ, यसलाई घोरी भनिन्छ।
उम्।
अनि यसैले मात्रै हो हाम्रो चाहिँ सारङ्गी निर्माण हुने।
यतिले बच्छ है, मिठो धुन निकाल्ने यतिले हो, यति सामग्रीले।
हजुर, यतिले। हजुर, मेरो नाम राजेश गन्धर्व, मेरो घर चाहिँ दाङ घोराई उपमहानगरपालिका 11 मा।
न।
हामी चाहिँ अहिले सारङ्गी बजाउँदै गाउँदै गाउँ सहर मितेरी लाउँदै सोलुखुम्बुसम्म हजुरहरूको गृह जिल्लामा आइपुग्यो।
हे माया कमेरो माटो झल्को आउँछ नै।
गर्दै भएर आइयो, कहिल्यै नआएको।
ओहो तिमीलाई मैले माया पाउन नि सकिन, अन्तै माया लाउन नि सकिन। तिमीलाई मैले माया पाउन नि सकिन, अन्त माया लाउन नि सकिन। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ हे माया नहिरह्यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिरह्यो बाटो, झल्को आउँछ हे माया नहिरह्यो बाटो। सारङ्गी म ए माया गीत गाउँदै आएको छु, हजुर हर्ष भेट हुन पाएको छु। सारङ्गी म ए माया गीत गाउँदै आएको छु, हजुर हर्ष भेट हुन पाएको छु। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ हे माया नहिरह्यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ हे माया नहिरह्यो बाटो, झल्को आउँछ हे माया नहिरह्यो बाटो।
लौ हाम्रो गन्धर्व आशिष लाग्न जाओस् हजुरहरूलाई। अनि
खुसी मनले हे माया गर्नुहोस् दान, भरिपूर्ण हजुरका सन्तान। खुसी मनले हे माया गर्नुहोस् दान, भरिपूर्ण हजुरका सन्तान। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ हे माया नहेर यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ हे माया नहेर यो बाटो। झल्को आउँछ हे माया नहेर यो बाटो। बिदा होस् हे माया लक्षणको हातले, रक्षा गरून् पशुपतिनाथले। बिदा होस् हे माया लक्षणको हातले, रक्षा गरून् पशुपतिनाथले। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहीं र यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहीं र यो बाटो। झल्को आउँछ नहीं र यो बाटो।
सकियो?
हजुर, अब सबैतिर।
रचना त धेरै छ हजुर।
तपाईँको नाम के हो भनिदिनु न।
मेरो नाम राजेश गन्धर्व, मेरो घर चाहिँ दाङ घोराई उपमहानगरपालिका 11 मा। हामी चाहिँ अहिले सारङ्गी बजाउँदै गाउँदै गाउँ सहर मितेरी लाउँदै सोलुखुम्बुसम्म हजुरहरूको गृह जिल्लामा आइपुग्यो।
हजुर।
र अब हामी 12-15 दिन सोलुखुम्बुमा हजुरहरूलाई चाहिँ हाम्रो सारङ्गी बाजाबाट मनोरञ्जन दिएर रमाइलो बनाएर हजुरहरूको चाहिँ सक्दो सहयोग लिएर हामी चाहिँ काठमाडौँ फर्किने सोच बनाएर आएका छौँ के अरे।
अब यो अहिले पछिल्लो समय यो गन्धर्व पेसा चाहिँ हराउँदो अवस्थामा छ होइन।
हजुर
अब यसलाई चाहिँ तपाईँहरूले पनि अहिले पनि चाहिँ निरन्तरता दिइराख्नु भएको रहेछ।
हजुर।
अब यस सम्बन्धी के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो हामीभन्दा पछाडिको पुस्ताले त अब बजाउँदैन नै, र हामीसम्मले अब एउटा चाहिँ के सोच बनाएको छौँ भनेपछि ल ठिक छ, हामीले चाहिँ अब नपुगेका सारङ्गी गन्धर्वहरू नपुगेका ठाउँतिर चाहिँ हामी जाउँ, अझै पनि हामीले चाहिँ मिठा गीतहरू मिठा सङ्गीतहरू सुनाउनुपर्छ। यो चाहिँ हाम्रो बाबुबाजेले एउटा चाहिँ राम्रो सारङ्गी बाजा भनेको यसमा न चार्ज लाग्छ न ब्याट्री लाग्छ, केही पनि नलाग्ने त्यति मिठो साउन्ड आउँछ सारङ्गीबाट। अनि सारङ्गी यो हेर्दाखेरि चाहिँ एकदमै राम्रो खालको सारङ्गी नेपालको एउटा राम्रो बाजामा पर्ने गर्दछ। अहिले चाहिँ मिडिया पत्र पत्रिका र अर्को कुरा चाहिँ उहिले अब हाम्रो बाबुबाजेहरूले मिडिया पत्र पत्रिका नहुने बेलामा ओल्लो गाउँको सन्देश पल्लो गाउँ, पल्लो गाउँको सन्देश ओल्लो गाउँ लिएर चाहिँ घर घटनाहरू सुनाउने गर्नुहुन्थ्यो थियो।
सञ्चारको साधन थियो यो।
हजुर, पत्रकारको भूमिका निभाएको जाति
अब अहिले पछिल्लो समय त डिजिटल सञ्चारहरूको निकै विकास भइसकिसके पछाडि होइन, अब यो चाहिँ ओझेल पर्दै गएको महसुस हुन्छ होइन।
हो सर। हजुर,
हजुर हजुर,
अब सोलुखुम्बु जिल्ला आएको कति भयो, कति दिन भयो?
हामी आज 2 दिन भयो, अब हामी 10 दिन जति बस्छौँ यहाँ।
हजुर हजुर।
10 दिन जति बस्यौँ भने अनि यो सदरमुकाम सबैतिर, अनि त्यहाँदेखि नगरहरूमा, अनि त्यहाँदेखि अब यसको गाउँ सहरहरूतिर सबैतिर गएर अनि त्यहाँदेखि 10 दिनमा हामीले सक्छौँ भन्ने योजना बनाएका छौँ। धेरै टाढा त पुग्न सक्दैनौँ हामी, नाम्ची खुम्जुङतिर त पुग्न सक्दैनौँ चिसोको कारणले गर्दा। हामी यहीँदेखि चाहिँ फर्किन्छौँ होला।
कस्तो माया पाइराख्नु भएको छ?
हजुर, सोलु जिल्लाको मान्छेहरूबाट असाध्यै राम्रो माया पाइएको छ। उहाँहरूले चाहिँ भन्नुभएको छ कि ठिक छ, राम्रो लिएर आउनु भएको छ, आफ्नो बाबुबाजेको एउटा परम्परालाई रीतिरिवाजलाई चाहिँ छोड्नु भएको छैन, हामीबाट हुने साथ सपोर्ट जे जति छ हामी चाहिँ दिनेछौँ, घुम्नुहोस् हजुरहरू भन्नुभएको छ।
जस्तै अब बाउबाजेको संस्कृति भन्नुभयो होइन, कति पुस्ता अगाडिदेखि यो सारङ्गी बजाउँदै हुनुहुन्छ तपाईँहरू, याद छ त्यस्तो?
यो पुस्ताभन्दा पनि यो त भगवान्कै पालाबाट शिव पार्वताले हेर्ने, अप्सरा नाच्ने, गन्धर्वले गाउने। एउटा चाहिँ हाम्रो चाहिँ एउटा गन्धर्व श्री स्वस्थानी व्रत कथामा चाहिँ गन्धर्वको त्यो चाहिँ लेख्नु भएको छ, शास्त्र पनि लेख्नु भएको छ।
हाम्रै पुस्ता लगभग 5 पुस्ता गइसक्यो।
त्यो शास्त्र पनि हजुरहरूले पढ्न सक्नुहुन्छ।
तपाईँ अब आफ्नो चाहिँ प्रणेता चाहिँ कसलाई मान्नुहुन्छ?
भन्नाले
कसरी सिक्नुभयो यो, कसले सिकाउनु भयो?
यो चाहिँ अब यस्तो हो, म मेरो बुवासँग चाहिँ बच्चामा अब मैले पढ्नु पाएन, बुवाहरूसँग चाहिँ अब हाम्रो चाहिँ खेतीपाती भने पनि जे जस्तो भने पनि अब उहिलेको टाठो बाटो मान्छेहरूले त ओखटे राखे राम्रोसँग होइन। हाम्रो चाहिँ अब बाबुबाजेहरू एकदमै लाटो भएको कारणले अब श्री सम्पत्तिको नाममा यही सारङ्गी एउटा, अनि सारङ्गीकै पछि लाग्दा लाग्दा बुवाहरूसँग हिँड्दा हिँड्दा सिकियो पनि।
बुबाले नि यही गर्नुहुन्थ्यो? तपाईँ सानोदेखि नै बुबासँग हिँड्नुहुन्थ्यो?
हजुर, बुवासँगै
हाम्रो बुवा बाजे सबैले यही काम गर्नुभयो। हाम्रो अब पढाइ पनि यही भयो, सम्पत्ति पनि यही भयो, हाम्रो हिँड घुम्नु अब गर्दामा खाने पेसा पनि यही भयो।
जस्तै अब अहिले पनि तपाईँको बुबा हुनुहुन्छ?
हुनुहुन्छ, बजाउनुहुन्छ।
हुनुहुन्छ, बजाउनुहुन्छ उहाँले अहिले पनि?
बजाउनुहुन्छ, गाउँघरमा बजाउनुहुन्छ उहाँले पनि।
बुवाले राम्रो बजाउनुहुन्छ कि तपाईँले राम्रो बजाउनुहुन्छ?
बुवाभन्दा मैले चाहिँ राम्रो बजाउँछु।
त्यो कसरी?
यो चाहिँ एउटा के हुँदो रहेछ भन्नुहुन्छ भने मान्छेको आफ्नो आफ्नो दिमाग हुँदो रहेछ। अनि त्यसले गर्दा चाहिँ अब मैले चाहिँ बुवालाई अलि, बुवाले भन्दा हुन त सिक्न चाहिँ मैले बुवाहरूबाटै सिकेँ हो, तर चाहिँ अलि मिहिनेत गरेर अलि मिठो बजाउनु चाहिँ बुवाभन्दा अलि मिठो बजाउनु चाहिँ भएँ म, अलि बढी भयो।
हजुर, टेक्निक चाहिँ तपाईँसँग बढी छ।
हजुर, त्यति मात्रै
हजुर, जस्तै अनि यो अहिले पूर्णबहादुरको सारङ्गी भन्ने एउटा फिल्म चाहिँ हजुरहरूको सोसाइटी समुदायलाई चाहिँ लक्षित गर्दै निर्माण गरिएको थियो, जसलाई चाहिँ अत्याधिक मन पराइएको थियो।
हो हजुर,
भनेको नेपाली समाजले सारङ्गी आज पनि खोज्दैछ होइन, अब यो चाहिँ हराउन दिनु हुँदैन भन्ने म्यासेज चाहिँ त्यो फिल्मले पनि दिएको थियो
खोज्दैछ हजुर
दियो हो।
दियो।
होइन।
हजुर
तसर्थ अब आउने भावी पुस्ताले पनि यही काम नगर्लान् भनेर तपाईँले सुरुमै भनिसक्नुभयो होइन।
हजुर।
यही काम नगरेर यसको अब
यसलाई जोगाउनको लागि के गर्ने होला?
अब यसलाई संरक्षण गर्नुको लागि एउटा चाहिँ नेपाल सरकारले चाहिँ ध्यान दिएर मध्यनजर लगाएर होइन, एउटा डाँडापाखा, पिछिटेका स्कुलहरू, सङ्घ संस्था, कलेज क्याम्पसहरू जस्ता ठाउँमा एउटा सारङ्गी बजाउन जाने व्यक्तित्वलाई एउटा चाहिँ जागिरको हिसाबले त्यहाँ राखिदिएपछि अझ नहराउला कि भन्ने सोच चाहिँ त्यति म हुन्छ।
यसलाई संरक्षण गर्नुपर्छ भन्नेमा हुनुहुन्छ।
हजुर झलकमान गन्धर्व कलेजहरू क्याम्पसहरू खोलिदिनु हुने त्यत्तिकै संरक्षण हुन्छ।
हजुर,
यसमा राज्यले नै ध्यान दिनुपर्छ।
हजुर, ध्यान दिनुपर्छ हाम्रो जिम्मेवार भन्नु।
अब अहिलेसम्म त तपाईँहरूको समुदायले नै यसलाई संरक्षण गर्दै आउनु भएको छ।
हजुर
अब तपाईँहरूको समुदाय पनि अब भावी दिनमा यसलाई संरक्षण गर्न सक्ने अवस्थामा छैन।
सक्ने अवस्था छैन, किनकि अब हजुरहरूको घर गाउँमा हामी आयौँ भनेपछि हजुरहरूले हामीलाई हेर्ने दृष्टि नै फरक हुन्छ होइन, यो माग्ने आयो भन्ने खालको कुरा आउँछ।
छैन। अब जस्तो अब
हामीले अब यो बजाएर हाम्रो जीवन जीविका पार त हुन्छ नै, हजुरहरूबाट केही सहयोग हुन्छ भनेर हामीले बजाउने हो। हजुरहरूबाट सहयोग नै नहुने भएपछि चाहिँ हामीले बजाएको अर्थ पनि रहेन, गाएर सुनाएको अर्थ पनि रहेन। त्यसले गर्दा चाहिँ त्यसरी चाहिँ यो लोप हुँदै जाने हो। मैले भने जस्तै हजुरको सङ्घ संस्था कलेज क्याम्पसहरूमा एउटा चाहिँ टिचर राखिदिने, सारङ्गी टिचर राखिदिने हो भने चाहिँ अझ राम्रो हुन्छ, उज्जवल।
सबैले सिक्न पाए, सबैले बजाउन पाए, सबैले जान्न पाए, जस्तो 10 कक्षाको किताबमा छ सारङ्गी भनेर, त्यस्तै गरी हरेक यो खमारी मलागेरी मालगेरी खिर्रो भन्ने काठ हुन्छ, त्यसबाट बन्छ सर।
यो बन्छ चाहिँ केबाट? ए, त्यो चाहिँ सजिलै उपलब्ध हुन्छ त्यो काठ?
हजुर अब वनमा सामुदायिक वनमा अब जो पनि अहिले व्यक्तिहरू मिसिएको हुन्छ।
भनेको पर्याप्त मात्रामा छ त्यो खालको रुखहरू पाइन्छ?
हजुर पाइन्छ होला, हजुर पाइन्छ,
ए ए हजुर।
त्यसलाई चाहिँ किन्नुपर्छ, अनि किनेर ल्याउने, किनेर ल्याएपछि अनि काठ बनाउने, बनाएपछि चाहिँ अब बनाउने सिप भएकोले बनाउँछ, बजाउने सिप भएकोले बजाउने हो, त्यति मात्रै हो।
किनेर
कति दिन लाग्छ एउटा सारङ्गी तयार हुन?
एउटा सारङ्गी तयार हुन लगभग हजुरको मेहनत गरेर बनाउने हो भने चाहिँ 5 दिन लाग्छ।
लाग्छ है।
5-6 दिन लाग्छ।
टिक्न चाहिँ कति टिक्छ त्यो एकचोटि बनाएको?
यो त अब
यो पुर्खै पुर्खालाई टिक्छ, यो फुटेन भनेपछि हजुरको चाहिँ मेरो जुनीभरि टिक्छ।
यो खसाएर पछार्नु भएन, यो नत्र अब मेरो जुनी जान्छ यसले।
के के कुराहरू युज हुन्छ त्यो काठ बाहेक यसमा?
यसमा यो काठ बाहेक अब यो घोडाको पुच्छरको
ए
यसलाई धनुकी भन्छ। यसमा लागेको एउटा चाहिँ घोडाको पुच्छरमा कपाल हुन्छ, त्यो कपाल हो।
मेन।
र अर्को कुरा फेरि यसमा अब हजुरको यो एउटा गिटारको तार छ। पहिला चाहिँ हाम्रो बाबुबाजेहरूले आन्द्राको ताती बनाएर निर्माण गर्नुहुन्थ्यो सारङ्गी। अहिले चाहिँ अब मुसाहरू के के लाग्छ भनेर हामीले चाहिँ प्लास्टिक युज गरेका छौँ। यसलाई बाख्राको छाला भनिन्छ। र यो सबै काठै काठ हो अरू चाहिँ। अनि यो पनि काठ हो, मुर्रा, यसलाई मुर्रा भनिन्छ। अनि यसमा लगाएको यो माथि चाहिँ अदानी भनिन्छ, यसलाई घोरी भनिन्छ। अनि यसैले मात्रै हो हाम्रो चाहिँ सारङ्गी निर्माण हुने।
यतिले बच्छ है, मिठो धुन निकाल्ने यतिले हो, यति सामग्रीले।
हजुर, यतिले। हजुर
ए ल हस्, धेरै धेरै धन्यवाद छ हजुरले जानकारी दिनुभएको छ होइन।
हजुर,
सोलुखुम्बु आउनु भएको छ, तपाईँहरूको उद्देश्य पुरा होस् होइन, धेरैले सोलुखुम्बुवासीले सहयोग गर्नुहोस्, यो पनि म कामना गर्न चाहन्छु र सोलुखुम्बुबाट धेरै माया लिएर जानुहोस्।
हुन्छ, हस् सर, हस्।
हस्, धन्यवाद।